अध्यात्म मेडिटेसन भनेको के हो? अध्यात्म मेडिटेसन भनेको आत्मज्ञान हो। अध्यात्म मेडिटेसन भनेको आत्मज्ञान हो। आत्मज्ञान भनेको मनमा के कुरा चलिरहेको छ, मनमा के कुरा चलिरहेको छ त्यो कुरा थाहा पाउनु, बुझ्नु भनेको चाहिँ आत्मज्ञान हो। मनमा के कुरा चलिरहेको छ थाहा पाउनु, बुझ्नु भनेको चाहिँ आत्मज्ञान हो। सबैभन्दा महत्त्वपूर्ण र इम्पोर्टेन्ट कुरा भनेको विचार हो। मनमा के कुरा, के विचार चलिरहेको छ त्यो कुराहरू थाहा पाउनु पर्यो। हाम्रो यो जीवन चलाउने तत्त्व, केमिकल, रसायन, माध्यम, शक्ति, ऊर्जा भनेको के हो त? विचार हो। यो जीवन चलाउनको लागि यो शरीरमा ऊर्जा कसरी उत्पत्ति हुन्छ, शक्ति कसरी उत्पत्ति हुन्छ, यो शरीर चलाउने माध्यम के हो त, कस्तो खालको शरीर हुन्छ, त्यो मान्छे कति फुर्तिलो हुन्छ, कस्तो मेहनतिलो हुन्छ, कस्तो कस्तो साहसी हुन्छ, कस्तो पराक्रमी हुन्छ भन्ने कुरा थाहा पाउने भनेको चलाउन सक्ने शक्ति कहाँबाट आउँछ त भन्दा विचारबाट आउँछ। विचार कस्तो गरिन्छ त्यही अनुसारको महान मान्छे बनिन्छ कि खत्तम मान्छे बनिन्छ, विचारले गर्ने कुरा हो। महान विचारकले महान कामहरू गर्दछन्। अमेरिकाका विगतका राष्ट्रपति जोन एफ केनेडीमा महान विचारहरू थिए। मानव अधिकारका विचार, गरिबी कम गर्ने विचार, मानव अधिकारका विचार पनि उहाँमा थिए, गरिबी कम गर्ने विचार पनि उहाँमा थिए। ती विचारले अमेरिकालाई मात्र नभएर सम्पूर्ण देशको लागि सपोर्ट पुर्याउने काम गरेको छ। आजसम्म पनि उहाँका विचारले गर्दाखेरि सारा संसारको लागि मानव अधिकारको कुरा र गरिबी निवारणको लागि अमेरिकाबाटै सुरु भएको हो। महान विचारकले गरेका विचारहरूले सारा संसारलाई महान बनाउनको लागि सहयोग पुर्याउँछ। उहाँले चन्द्रमामा 10 वर्षमा म चन्द्रमामा चन्द्रयान पुर्याउँछु भनेर लक्ष्य लिनुभएको थियो। 7 वर्षमा सकुशल चन्द्रमामा चन्द्रयान पुर्याएर धरतीमा फिर्ता गर्न सफल हुनुभयो। उहाँका महान विचारहरूले, जोन एफ केनेडीका विचारले त्यसरी सारा संसारमा जुरुक जुरुक उठाएको थियो। त्यस्तै हिटलरका विचारले 60,000 भन्दा बेसी यहुदीहरू मार्नको लागि सफल भयो। हिटलरका विचारले, उहाँका विचारले सबैको मन मस्तिष्कमा, खराब विचारकको विचार सबैको मस्तिष्कमा छाएर उहाँका विचारले गर्दाखेरि हिटलरका विचारले यहुदी 60,000 भन्दा माथि यहुदीहरू मार्नलाई उहाँले बाध्य बनाउनु भयो। खराब विचारकको ती विचारहरू सबैमा छर्दाखेरि उनीहरूले त्यो कुरालाई सत्य ठाने, तर ती विचारहरू सत्य थिएनन्। नहुँदा नहुँदै पनि जसको विचारसँग जस्तो वातावरणमा आफू गइन्छ त्यो विचार सत्य हो जस्तो लाग्छ। त्यो भएकाले यो शरीरलाई चलाउने तत्त्व, केमिकल, रसायन, शक्ति, ऊर्जा भनेको के हो त? विचार हो। अध्यात्म भनेको के हो? मेडिटेसन भनेको के हो भन्दा आत्मज्ञान हो। आत्मज्ञान भनेको के हो भन्दा मनमा चल्ने विचार कस्ता चलिरहेका छन् त्यो थाहा पाउनु भनेकै आत्मज्ञान हो। आत्मज्ञानको लागि हामी कहाँ जान्छौँ? मेडिटेसन गर्न जान्छौँ, अध्यात्ममा जोडिन्छौँ। जसको मन अध्यात्ममा जोडिन्छ त्यसले केही न केही कुराहरू सिकिराखेको हुन्छ, जानिराखेको हुन्छ, बुझिराखेको हुन्छ र ऊ महान व्यक्तिसँग जोडिँदाखेरि महान हुन पुग्दछ। मनमा, शरीरमा, इन्द्रियमा के के कुरा भइरहेका छन् हामीलाई पनि यी कुराले धेरै असर पुर्याएको हुन्छ। देख्दा हामीले शरीर मात्रै देखेका हुन्छौँ, इन्द्रिय मात्रै देखेका हुन्छौँ, तर त्यहाँभित्र सूक्ष्म रूपले मन पनि छ र मनमा बादल रूपी विचारहरू मनले बोकेर दौडिरहेको हुन्छ। यो बादल रूपी विचारलाई दौडाउने काम कसले गरेको छ त? शरीर छ। मनलाई पनि हामीले देख्न सक्दैनौँ। इन्द्रिय भन्दा नि सूक्ष्म कुरा भनेको मन हो। मनभन्दा पनि सूक्ष्म कुराहरू विचार हो। यो विचारलाई बोकेर मन दौडिरहेको छ। आकाशमा बादल कसरी दौडिरहेको हुन्छ हामीले देखिरहेका छौँ, तर आफूभित्रका विचार पनि हामीले देखिरहेका छौँ। अरूको मनमा कस्ता विचार चल्छन् त्यो हामीले देख्न सक्दैनौँ। आफ्ना विचार चाहिँ आफूले देख्न सक्छौँ। त्यो कारणले आफ्ना विचार, आफ्ना स्पिडहरू कम गर्नको लागि हामी जो कोही पनि अध्यात्ममा, मेडिटेसनमा जोडिएका हुन्छौँ।
कम्प्युटरको भाइरस हटाउनको लागि एन्टिभाइरस प्रयोग गरिन्छ र कम्प्युटरलाई पुनः ताजगी दिइन्छ भने हामी भित्रका विचारहरूलाई पुनः ताजगी दिनको लागि आफूले आफ्ना विचारलाई हेर्ने समय छुट्याउनु पर्ने हुन्छ। जब हामीले आफूभित्रका विचारहरू हेर्नको लागि 10 देखि 15 मिनट टाइम दियौँ भनेदेखि अवश्य पनि हाम्रा नराम्रा विचारहरू हट्दै जानको लागि सपोर्ट पुग्दछ। यो शरीरलाई, ढाड कम्मरलाई सिधा पारेर कुन तरिकाले बस्न सकिन्छ, बसेर अथवा शवासनमा पल्टिएर होस्, आफ्ना मनमा के के विचार चलिरहेका छन् त्यसलाई ध्यानपूर्वक शरीरका इन्द्रियहरूलाई पनि नचलाइकन, यो तनलाई नचलाइकन यो मनमा के चलिरहेको छ हेऱ्यौँ भनेदेखि अवश्य पनि आफ्ना विचारहरू हामी देख्न लाग्दछौँ। म भित्र दिनै पछि कस्ता विचार चलिरहेका छन् त्यो पनि म देख्छु। खराब विचार दैनिक चलेका छन् भनेदेखि म मेरो ब्रेनमा के भइरहेको होला भनेर आफूले आफैलाई प्रश्न सोध्न सक्ने खुबी पनि आफैमा पलाउँछ। ममा नराम्रा विचार दैनिक चलेका छन् भने म डिप्रेसन, फ्रस्ट्रेसन, एन्जाइटी यस्ता रोगको शिकार त बन्दै छैन भनेर आफूले आफैलाई सोच्न सकिन्छ। जब शरीरमा राम्रा विचारहरू चल्छन् शरीर पनि राम्रो हुँदै जान्छ र मनमा पनि आनन्द, शरीरमा पनि आनन्द, मनमा पनि आनन्द हुँदै जान्छ। जब मनमा खराब विचारहरू उत्पत्ति हुँदै जान्छन् शरीर काम नलाग्ने, शरीरै डराउने, घोप्चिने हुन्छ। त्यस्तो हुँदाखेरि मान्छे रोगी हुँदै जाने हो। खासै खानकीले मात्रै मान्छे रोगी हुने होइन, विचारले पनि मान्छेलाई धेरै रोगहरू निकाल्नको लागि सहयोग पुर्याएको हुन्छ। मानसिक रोग त छँदैछन्, शारीरिक रोगमा पनि डोर्याउँछ। शरीरमा अनगिन्ती रोगहरू लाग्नुको मेन मुख्य कारण भनेको विचार पनि हो। सकारात्मक विचार, राम्रो सङ्गत, सत्सङ्ग, सत्यताको सत्सङ्ग, सत्यको सङ्गमा हामी पुग्यौँ भनेदेखि हामीले विचार धेरै गर्नै पर्दैन। यो कस्तो त्यो कस्तो भनेर छुट्याउनु पनि पर्दैन। त्यसले गर्दा पनि हामीलाई धेरै कुराहरूको सहयोग पुग्न सक्छ। अब कसरी हुन्छ आफ्ना विचारलाई दैनिक computer, mobile, TV, film, TikTok, YouTube त्यो हेर्नुभन्दा पनि त्यो हेर्नुपर्छ। यो सामाजिक सञ्जालमा नहेर्नु भनेको छैन, हेर्नुपर्छ, तर 10 देखि 15 मिनट आफूलाई हेर्नलाई पनि छुट्यायौँ भनेदेखि अवश्य पनि यो मनको स्पिड कम हुन्छ र चाहिने चाहिने कुराहरूले सपोर्ट पुर्याउनको लागि हामीलाई सहयोग पुर्याइरहेको हुन्छ। ध्यान भनेको के के न होला भनेर हामीले धेरै सोच्नु पनि पर्दैन। ध्यान भनेको यो मनमा के कुराहरू चलिरहेको छन्, आफ्ना मनभित्रका कुरा चिन्नु, जान्नु, बुझ्नु, आफैले बुझ्नु, आफ्ना मनभित्रका कुरा आफैले बुझ्नु, चिन्नु, जान्नु, बुझ्नु, ममा के के कुरा चलेका छन्, यही नै हो ध्यान। ध्यान भनेर सारा पैसा खर्च गरेर कहीँ जानै पर्दैन। ध्यान भनेको चाहिँ म भित्र के के कुराहरू चलिरहेका छन् त, यो कुराहरू बुझ्नु भनेकै ध्यान हो। म आफूभित्र चलेका विचारहरू यो शरीरसँग सँगै जोडिएको छ, यो मनसँगै जोडिएको छ, यो इन्द्रियसँगै जोडिएको छ। विचारसँग हामी बादल जसरी आकाशमा बादलले पानीलाई बोकेर कुदेको हुन्छ, पानी नै हुन्छ त्यहाँभित्र, त्यस्तै यो मनभित्र विचार हुन्छ। त्यो विचार म हुँ, यही शरीर हो भनेर हामीले बुझ्यौँ भनेदेखि अत्यन्त गाह्रो हुन्छ। यो त छुट्टो कुरा हो, यो विचार हो, यसले मेरो खासै ठुलो भूमिका खेलेको हुँदैन, मलाई अप्ठ्यारोमा पार्न नि सक्छ भनेर मनमा त जे पनि कुरा खेल्न सक्छ। मैले यो मनका कुराहरू बुझ्नुपर्छ, जान्नुपर्छ, थाहा पाउनुपर्छ भनेर यो मनलाई हेऱ्यौँ भने अवश्य नै हामीलाई धेरै रोग लाग्दैन। अब मेरो मनमा के चलिरहेको छ त्यो जहिले पनि हामीले हेर्ने गरौँ। एउटा टाइम छुट्याएर आफ्नो मनका विचारलाई हेऱ्यौँ भनेदेखि जसरी पनि महान बन्न पुग्नेछौँ। महान भनेको त्यत्रो ठुलो मान्छे महान हुन्छ, म आफू महान हुन्न भनेर सोच्नु पर्दैन। सबैजना महानै हौँ, सबैजना ईश्वरका अंश हौँ, सबैले ईश्वरलाई आत्मामा हुनुहुन्छ, हाम्रो आत्मा छ, आत्मामा परमात्माको वास छ। यो कुरा पनि हामीले बुझ्नुपर्दछ। आत्मा ज्ञान भनेको के हो, आत्मा के हो भनेर हामीलाई त्यस्तो लाग्न सक्छ। अध्यात्म, मेडिटेसन भनेको आत्मा ज्ञान हो।
आत्मज्ञान भनेको मनमा के कुरा चलिरहेका छन् थाहा पाउनु भनेकै त्यति हो आत्मज्ञान। आत्मज्ञान भनेर सर्वस्व हो कि भनेर सोच्नु पर्दैन। मनमा के के कुरा चलेका छन् त्यो कुरा थाहा पाउने, नराम्रो कुरा छोड्ने, राम्रा कुरालाई जोड्ने, त्यही नै हो आत्मज्ञान। आत्मज्ञान सिक्न गएका छौँ भनेर मान्छेहरूले धेरैले भनिरहेका छन्, तर त्यसरी आत्ति आत्ति के के न सिक्यो भन्नु पर्दैन। सिक्नुपर्छ, जान्नुपर्छ, यो भौतिक संसारका कुरा थाहा पाउनुपर्छ, तर त्योभन्दा बेसी आफ्नै मनका कुरा थाहा पायो भनेदेखि ती कुराहरूलाई कम्प्युटरको एन्टिभाइरसले कम्प्युटरको भाइरसलाई हटाए जसरी आफूले आफ्नै कुराहरू, नचाहिने कुराहरू हटाउनको लागि सपोर्ट पुर्याउँछ। यो कसैले सपोर्ट पुर्याउनै पर्दैन, आफैले पुर्याउने हो। नयाँ ठाउँ हामी घुमेर आउँछौँ। नयाँ ठाउँ घुमेर आउँदाखेरि मनोरञ्जन भयो भनेर हामीलाई रमाइलो पनि महसुस हुन्छ, मनोरञ्जन भयो भनेर बसिरहेका हुन्छौँ। त्योभन्दा पनि मास्लो स्टेप के त मनमा विचारै नचल्दाखेरि परम आनन्दको महसुस हुन्छ। मनमा विचार नचल्नु कहीँ रमाउनै जानु पर्दैन, मनोरञ्जन खोज्नै जानु पर्दैन, मनमा विचारै चलेको छैन, आनन्दै आनन्द, आनन्दै आनन्द हुन्छ। त्यसको ज्वलन्त उदाहरण भनेको हामी राति मस्त निन्द्रा निदाउँछौँ। जब हामी मस्त निन्द्रा निदाउँछौँ तब हाम्रो मनमा कुनै पनि विचारहरू चल्दैनौँ, सपना पनि नआएको मस्त निन्द्रामा हामीलाई आनन्द हुन्छ। सबै दिनभरिका विचारहरू हाम्रा मनबाट सिद्धिसकेका हुन्छन्। भोलिपल्ट बिहान उठ्दाखेरि ताजगी हुन्छौँ, पहिलाका कुरा सबै हराएर जान्छन्, नयाँ कुराले नयाँ जोस जाँगर पलाएर रिफ्रेस भइसकेका हुन्छौँ। त्यो कारण के त भन्दा हाम्रो रातभरि विचार नचलेर अत्यन्तै अत्यन्तै सपनै मात्रै सपनै मात्रै सपना मात्रै आइरह्यो भने बिहान उठ्दा थकित भएर आलस्य महसुस हुन्छ। तर मस्त निन्द्राबाट जुरुक्क उठेर आफ्नो काम गर्न लाग्यौँ भनेदेखि त्यो मस्त निन्द्राको बिहानमा उठ्दाखेरिको शरीर फुर्तिलो हुन्छ, आनन्दित हुन्छ। जब मनमा विचारहरू चल्दैनन्, शून्यतामा जान्छ, परम आनन्दको महसुस निदाउँदाखेरि गरिन्छ। त्यस्तै विचार कम गर्दै जाँदाखेरि विचार कम भयो, वातावरण पनि हामीले मिलाउनु पर्ने हुन्छ। जब वातावरण हामी मिलाउन सक्छौँ तब हाम्रा विचारहरू कम हुँदै कम हुँदै जान्छन्। शारीरिक काम त हामीले गरिरहेका हुन्छौँ, शरीरमा मनमा यस्ता कुराहरू हाम्रो जतिखेर चलिरहेको हुन्छ, शरीर हाम्रो चलिरहेको हुन्छ, त्यसले हामीलाई सहज महसुस गराउँछ। जति बेसी मन चल्छ त्यति हामीलाई गाह्रो हुन्छ। शरीर जति चलायो, शरीरमा यो एक्सर्साइज गर्नको लागि, कर्म गर्नको लागि बनेको शरीर हो, यसले हामीलाई धेरै सहज महसुस गराउँछ। यो कसरी भन्दाखेरि योगामा, ध्यानमा, बिहानमा जिममा हिँड्ने मान्छेहरू फुर्तिला देखिन्छन्। हिँड्न नसक्नेको त कुरै छोडौँ, हिँड्न सक्ने मान्छेहरू फुर्तिला देखिन्छन्। हिँडेर आउने ताजगी महसुस गरिरहेका हुन्छन्। त्योभन्दा पनि बेसी किसानहरूले नर्मल तरिकाले खेती गरेका किसानहरू हुन्छन्। आफ्नै कुटो कोदालो खनेर पनि खेती गर्ने मान्छे त्यति रोगी हुँदैन, डिप्रेसनमा पनि जाँदैन। उनीहरूको मनमा कुराहरू धेरै, विचारहरू धेरै चलिरहेका हुँदैनन्। कर्म म कसरी गर्ने, मेरो खेती कसरी चलाउने, कसरी मैले यो खेतमा रोपिएका बिरुवाहरूलाई हुर्काउने, बढाउने, पानी लाउने र त्यो कुराहरू बाली कसरी थन्क्याउने, तिनी कुराहरू मात्रै सोचिरहेको हुन्छ। आफ्नो खेतीबारी हरियो झुलेर पहेँला कसरी बनाउन सक्छु भनेर त्यो मात्रै सोचेका हुन्छन्। नराम्रा कुरा त्यति सोच्ने महसुस पनि हुँदैन। कर्मले गर्दाखेरि शरीर पनि चलिरहेको हुन्छ, धेरै मन कुदेको हुँदैन। त्यो कारणले गाउँमा बस्ने अथवा खेती किसान गर्ने मान्छेहरू निरोगी हुन्छन् मानसिक रूपमा। शारीरिक रूपमा पनि अशक्त धेरै हुँदैनन्, धेरै अशक्त देखिँदैनन्, मानसिक रूपमा पनि देखिँदैनन्। घामले पानीले डढेर नराम्रा होलान्, शरीर चाउरी पर्ला, काला होलान्, तर भित्री रोगहरू भनेको धेरै हुँदैन। उनीहरूको रोग मानसिक पनि हुँदैन र भित्री अर्गानमा लाग्ने रोगहरू त्यस्तो विघ्न लागेको हुँदैन। तर हामी सहरमा बस्ने व्यक्तिहरूको मन भट्टी पोलेको हुन्छ, शरीरमा धेरै काम हुँदैनन्, हाम्रो शरीर राम्रो हुन्छ, मासु टन्न लागेको हुन्छ, शीतलमा बसेका हुन्छौँ, शरीरदेखि लिएर अनुहार, हात खुट्टा राम्रा हुन्छन्। तर हाम्रो मानसिक रोग भनेदेखि उच्च भएको हुन्छ। मानसिक रोग किन हुन्छ त भन्दा हाम्रा इच्छा, आकाङ्क्षा, चाहनाहरू भनेको तीव्र रूपले बढेका हुन्छन्। ती तीव्र रूपले बढेका इच्छा चाहनाहरू पुरा गर्नको लागि हामी मनमा अनगिन्ती विचार खेलाइरहेका हुन्छौँ र ती विचारले भट भटी पोलिराखेको हुन्छ यो मन। यो मन भटभटी पोलिसकेपछि के हुन्छ भन्दाखेरि मानसिक रोग लाग्न सुरु गर्छ। मानसिक रोगका साथसाथमा अनावश्यक केमिकलहरू उत्पत्ति भएर यो शरीरको रोग पनि लाग्न सुरु गरिराखेको हुन्छ। अब हामीले गर्ने के त? शरीरलाई चलाउने गर्नुपर्छ, मनलाई कम चलाउने गर्नुपर्छ। जति मन कम चल्छ त्यति हाम्रो शरीर स्वस्थ हुन्छ, मानसिक रूपमा, शारीरिक रूपमा, संवेगात्मक रूपमा भनेको सबैजनालाई भेट्दाखेरि खुसी महसुस हुन्छ, आनन्दित महसुस हुन्छ। जो कोहीलाई भेट्दा पनि खासै नरमाइलो हुँदैन, रमाइलो रमाइलो भएको महसुस हुन्छ। मनको बारेमा जान्यो भनेदेखि मान्छे धेरै परिवर्तन हुन्छ, कमजोरी थाहा पाउँछ। यो मनको बारेमा जानिसकेपछि मान्छे धेरै परिवर्तन हुन्छ, आफ्ना कमजोरी थाहा पाउँछ, बलियो पक्ष पनि थाहा पाउँछ र बलियोमा टेक्छ, कमजोरलाई छोडिदिन्छ। मैले आजसम्म यस्ता विचारहरू चलाइरहेको रहेछु, यो विचारले म आफैलाई खाएको रहेछ भन्ने कुरो पनि बुझ्छ, कसैले बुझाउनु पर्दैन। के बुझ्नु पर्यो त? मनको कुरा, ममा कति विचार चलिरहेका छन् त्यो चाहिँ हामीले अवश्य नै बुझ्ने गरौँ। जसरी हामीले यी मनका कुराहरू बुझ्ने गर्छौँ त्यसरी नै हामी अलग मान्छे बन्न पुग्छौँ। हाम्रो जन्म एकचोटि हुन्छ, तर हाम्रो ज्ञान, जति ज्ञान हामीमा बढ्दै जान्छ त्यति हामी ज्ञानी हुन्छौँ। ज्ञानी भनेको अरूले जे भन्छन् त्यही टेर्नेलाई ज्ञानी मात्रै भन्ने होइन। आफूले थाहा पाउनु पर्यो यो शरीर चलाउँदाखेरि कस्तो बनाउने, कसरी मेरो यो शरीर चलाउँदाखेरि म महान बन्छु। महान भनेर ठुलो मान्छे कम्प्युटरमा आउने, मोबाइलमा आउने, टिकटकमा आउने, टिभीमा आउने यी मान्छे मात्रै महान हो त? हामी सबैजना महान हौँ, आफ्नो लागि आफू सबैभन्दा ठुलो हो। त्यो भएकाले आफ्ना मनका कुराहरू दैनिक 15 मिनट आफूले आफूलाई हेऱ्यौँ भनेदेखि अवश्य पनि हामी महान व्यक्ति बन्न पुग्दछौँ। र मनको बारेमा जान्यौँ भनेदेखि सबै कमजोरी हटेर गएर बलिया पक्षहरूमा हामीले टिक्ने गर्दछौँ र आफू पनि महान व्यक्ति बन्न पुग्दछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।